पञ्चमुखी बुबाले अङ्कुशे बञ्चराले विषधर मणिले लड्डु लामो भुँडीले शोभा गर्ने गणपति गुरुमा ढोग दिए खुसीले। गङ्गा नुहाइकन शुद्ध गरेर गाथ काशी बसी दसी गुणा पुजी विश्वनाथ। रामाश्वमेध कविता कविले गएको राजा छ राम रसमा रसिलो भएको। राम हुन् जगतमा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लागे ती नरेशरीका, लीला पार्छन् महिमा हरिका। राम नारायण हुन् भनेर मनले जानेर भेट्छु भनी विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देखे श्री दशरथजीले र बहुतै आधार ऋषिको गरे, सोधे काम किन जाउनु भयो भन्दै बहुत प्रेम धरे। यस्ता ऋषिका वचन जब सुने तहाँ ऋषिले जसै आफ्नो दर्द जौन थियो मनमा सोही बताया तसै। हे राजन म त पर्व पर्वहरूमा ईश्वर विषय मनधरी गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरे। मारिचले र सुबाहुले बहुत दुःख दिन्छन् ती पापी बनी, दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। धन्यवाद। म अड्की जान्छु कि भनेर किताब पनि लगेको छु।
धन्यवाद। हामीले रामायणको बालकाण्ड सुनिसकेका छौँ। अब यतिखेर हामी सिर्जना सुन्नेछौँ, निकै मिठा मिठा सिर्जना सुन्नेछौँ। यस कार्यक्रम 204औं भानु जयन्ती विशेष र साझा आवाजको वार्षिक उत्सवमा आउँदै हुनुहुन्छ गजलकार विष्णु धमला।
यस 204औं भानु जयन्तीमा कार्यक्रम जो क्रिएटिभ सर्कल अस्ट्रेलियाले आयोजना गरेको छ, यसमा म बहुत खुसी छु। र यो कार्यक्रमले विशेष गरी यो हाम्रो लड्नै लागेको, घिस्रिँदै गरेको नेपाली भाषा साहित्यलाई थोरै मात्र भए पनि टेवा पुर्याएको अनुभव गर्छु। फाटाफुट्टा आयोजना हुने यस कार्यक्रमबाट म एकदमै प्रफुल्लित छु र आउँदा दिनमा मबाट हुने हरेक सहयोग र साथ प्राप्त हुने जानकारी गराउँछु। आज यतिखेर मसँग एउटा गजल छ र यो गजल मैले विशेष गरी सामाजिक विषयलाई लिएर तयार पारेको छु। यसलाई सामाजिक दर्पण छाया भनेर पनि बुझ्न सकिन्छ। समाजमा भइरहेका सानातिना अनि सानातिना ती घटनाले निम्त्याएको ठुला ठुला किसिमका भाग अथवा दुर्घटनालाई मैले समावेश गर्न खोजेको छु। व्यक्तिगत मैले कसैलाई केही भन्न खोजेको छैन र कसैलाई त्यस्तो भान भए म क्षमा प्रार्थी चाहन्छु र म आफ्नो गजललाई यसरी अगाडि बढाउन चाहन्छु। टुक्रा टुक्रा भएर यहाँ फुटेको छ मेरो समाज, टुक्रा टुक्रा भएर यहाँ फुटेको छ मेरो समाज, गुटबन्दीको फोहोरी खेलमा जुटेको छ मेरो समाज। कसले कसलाई चिन्ने यहाँ, कसले कसलाई चिन्ने यहाँ, सबै अटो कारमा सरर सँगै यात्रा गर्न फेरि छुटेको छ मेरो समाज। गुटबन्दीको फोहोरी खेलमा जुटेको छ मेरो समाज। ऐँचो पैँचो र सरसापट इतिहास हुँदैछ यहाँ, ऐँचो पैँचो र सरसापट इतिहास हुँदैछ यहाँ, एक्लै यात्रा गर्न भनी उठेको छ मेरो समाज। गुटबन्दीको फोहोरी खेलमा जुटेको छ मेरो समाज। चिल्लो गाडी र नयाँ घरको सपनाहरू सजाउँदा, चिल्लो गाडी र नयाँ घरको सपनाहरू सजाउँदा एकताको सन्देश दिन चुकेको छ मेरो समाज। गुटबन्दीको फोहोरी खेलमा जुटेको छ मेरो समाज। अब अन्तिम शेर, हमसे बडा कौन है यहाँ, हमसे बडा कौन है यहाँ भन्ने भाव रोकेपछि खहरे खोला जस्तै गरी सुकेको छ मेरो समाज। गुटबन्दीको फोहोरी खेलमा जुटेको छ मेरो समाज। धन्यवाद।
धन्यवाद सर्जक विष्णु धमलालाई। उहाँले निकै मिठो निकै ओजनदार गजल पस्केर गइसक्नु भएको छ। अब यतिखेर कृति विचार विमर्शमा छौँ हामी।